साथीहरू नमस्कार। आज म तपाईहरुलाई फेसबुकमा डिलेट गरेको कुनै पनि पोस्टलाई फेरि ल्याउने अर्थात् त्यसलाई फर्काएर हाम्रो प्रोफाइलमै राख्ने तरिका सिकाउने छु। यदि तपाईले आफूले पोस्ट गरेको भिडियो, फोटो, स्ट्याटस तथा कुनै पनि कुराहरू चाहिँ डिलेट गर्नुभयो भने अर्थात् फेसबुकबाट हटाउनु भयो भने र पछि यदि तपाई उक्त कुरालाई ल्याउन चाहनुहुन्छ भने अर्थात् पहिलेकै जसरी तपाईले आफ्नो प्रोफाइलमा राख्न चाहनुहुन्छ भने मैले सिकाएको तरिका फलो गरेर एकदम सजिलैसँग राख्न सक्नुहुनेछ। साथीहरू, अब हामी धेरै अबेला नगरिकन सरासर हाम्रो कन्टेन्टतर्फ नै इन्ट्री गर्दैछौँ। यदि तपाईहरु यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक यस्तै इन्फर्मेटिभ भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् ल। Okay guys, let starts. Okay साथीहरू, त्यसको लागि सबैभन्दा सुरुमा मैले यहाँनिर फेसबुक खोलेर देखाउँछु। फेसबुकमा म तपाईलाई यहाँनिर लाइट फेसबुक खोलेर देखाउँछु। तपाईले अर्को फेसबुक पनि प्रयोग गर्न सक्नुहुनेछ। जुनसुकै फेसबुक खोले पनि तरिका सिक्नुभयो भने एउटै तरिका रहेको छ। अब म सुरुमा यसरी यहाँ फेसबुक खोलिरहेको छु। फेसबुक खोलिसकेपछि अब यहाँनिर म तपाईलाई एउटा पोस्ट गरेर नै देखाउँछु। मैले एउटा यो फोटो पोस्ट गरेँ, त्यस पछाडि म अर्को पनि फोटो पोस्ट गर्छु। यहाँ म तपाईलाई मेरो प्रोफाइलमै गएर देखाउनेछु। यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू, मैले भर्खरै पोस्ट गरेको जस्ट now भनेको छ। यहाँनिर यो फोटो मैले भर्खरै पोस्ट गरेँ। त्यसै गरी अर्को फोटो भनेको मैले यहाँनिर यो जस्ट now भनेको छ, यो फोटो पनि मैले भर्खरै अर्थात् दुईटा फोटो यहाँनिर पोस्ट गरेको छु। अब म तपाईहरुलाई यही फोटोलाई डिलिट गरेर फेरि फर्काउने तरिका सिकाउने छु। तपाईले तरिका सिक्नुभयो भने आफ्ना जुनसुकै पोस्टहरू सजिलैसँग फर्काउन सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ के गर्ने भन्ने साथीहरू, सबैभन्दा सुरुमा चाहिँ म यहाँनिर यो फोटोलाई डिलिट गरेर नै देखाउने छु। यहाँनिर मैले क्लिक गर्छु, त्यस पछाडि यसलाई अब यहाँनिर देख्न सक्नुहुनेछ दुईटा अप्सन छ, move to archive and move to trash भन्ने दुईटा अप्सन छ। जस्तै म यहाँ एउटा मुभ टु अर्चिभमा क्लिक गरेर डिलिट गर्छु, देख्न सक्नुहुनेछ। अब हाम्रो प्रोफाइलमा अर्को यो मात्र फोटो रहेको छ। अब यो फोटोलाई पनि म यहाँनिर मुभ टु ट्र्यास, म तपाईँलाई दुईटै तरिका सिकाउने छु। सो मैले दुईटैमा लगाएर यहाँनिर डिलिट गरिरहेको छु। यहाँनिर मुभमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो प्रोफाइलबाट यहाँनिरबाट हटिसकेको छ, यहाँबाट गइसकेको छ। र अब यसरी तपाईँले यहाँबाट हटाइसकेपछि अर्थात् यहाँबाट चाहिँ डिलिट गरिदिइसकेपछि अब तपाईँकोमा यहाँनिर प्रोफाइलमा देखिँदैन, अर्थात् उक्त पोस्टहरू यहाँबाट चाहिँ हटिसकेको छ। अब यसरी तपाईँले हटाइसकेको पोस्टलाई चाहिँ कसरी फेरि फर्काउन अर्थात् ल्याउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ के गर्ने भने सबैभन्दा सुरुमा चाहिँ तपाईँ यसै गरी आफ्नो प्रोफाइलमा आउनु पर्यो, देख्न सक्नुहुनेछ। प्रोफाइलमा आइसकेपछि यहाँनिर तपाईँले यहाँ तिनवटा थोप्ला देख्न सक्नुहुनेछ अलिकति तलतिर, यहाँ हेर्नुहोस् प्रोफाइलको यतापट्टि देखिन्छ। तपाईँले आफ्नो प्रोफाइलमा गएर यहाँनिर तिनवटा थर्कामा क्लिक गर्नुहोस्। तपाईँले यहाँ क्लिक गरिसकेपछि यहाँनिर तपाईँले ARCHIV archive भनेर लेखा देख्न सक्नुहुनेछ। तपाईँले यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस्, हामीले जति पनि अघि अर्चिभमा क्लिक गरेर डिलिट गऱ्यौँ, जस्तै मैले त यहाँनिर एउटा मात्र पोस्ट डिलिट गरेको छु, त्यस कारणले गर्दाखेरि यहाँ आएर बसेको छ होइन। यहाँ जुन मेरो आइडी छ यो आइडीबाट चाहिँ एउटा फोटो चाहिँ यहाँनिर आयो भनेको छ, अर्थात् यहाँनिर उताबाट हट्यो र यहाँनिर आएर बस्यो भनेको छ। त्यसै गरी अर्को मैले ट्र्यासबाट गरेको छु, मुभ टु ट्र्यास भन्ने अघि मैले देखाएको थिएँ, त्यो ट्र्यासमा क्लिक गरेको चाहिँ तपाईँले यो ट्र्यासमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मैले दुईवटा फोटोहरू चाहिँ ट्र्यासमा क्लिक गरेको रहेछु, अर्थात् त्यहाँबाट ट्र्यासमा थिचेर हटाएको रहेछु। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, यदि तपाईँहरूले मुभ टु ट्र्यासमा क्लिक गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँनिरबाट चाहिँ 29 दिनसम्म चाहिँ राख्न सक्नुहुनेछ, अर्थात् 29 दिनभन्दा लामो समयसम्म रह्यो भने चाहिँ अटोमेटिक डिलिट हुनेछ, तर 29 दिनभित्रको चाहिँ तपाईँले यहाँनिरबाट फर्काउन सक्नुहुनेछ है त। म तपाईँलाई फर्काउने तरिका अहिले सिकाउनेछु। त्यसै गरी तर यदि तपाईँले यहाँनिर अर्चिभमा क्लिक गरेर अघि मैले जसरी सिकाएको थिएँ त्यहाँनिर चाहिँ अर्चिभमा क्लिक गर्नुभयो भने तपाईँका सम्पूर्ण फोटोहरू तथा पोस्टहरू चाहिँ यहाँनिरबाट आएर बस्नेछ। अब यहाँ के भनेको छ भने देख्न सक्नुहुनेछ, moving post photo or other item to archive is a way for you to save thing to no longer want to show on your profile. यदि तपाईँ कुनै पनि कुरालाई चाहिँ आफ्नो प्रोफाइलमा लामो समयसम्म हेर्न चाहनुहुन्न भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले अर्चिभमा ल्याएर राख्न सक्नुहुनेछ र अर्चिभमा राखेर चाहिँ तपाईँले उक्त कुरालाई चाहिँ सुरक्षित पार्न सक्नुहुनेछ भन्ने कुरा यहाँ भनेको छ। र item in your archive can only be seen by you भनेको छ, अर्थात् तपाईँले यो अर्चिभमा राखेको कुराहरू चाहिँ तपाईँले मात्र हेर्न सक्नुहुनेछ। जस्तै प्रोफाइलमा पोस्ट गर्नुभयो भने चाहिँ तपाईँको पोस्ट सबैले हेर्न पाए, तर उक्त पोस्टलाई चाहिँ त्यहाँ प्रोफाइलबाट चाहिँ अर्चिभमा ल्याउनु हो भने तपाईँले मात्र हेर्न सक्नुहुनेछ र अरू कसैले पनि देख्दैन। र त्यसै गरी यहाँ भनेको छ you can restore item To your profile at any time or you can move to trash है, मैले अघि नै भनिसकेको छु। तर तपाईँ यदि उक्त पोस्टलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले त्यो ट्र्यासमा मुभ टु ट्र्यास भन्ने थियो अघि हामीले देखाएको ठाउँमा, त्यहाँनिर मुभ टु ट्र्यासमा थिचिसकेपछि तपाईँको 30 दिनमा है त, त्यसरी तपाईँले ट्र्यास गरेको 30 दिनमा चाहिँ अटोमेटिक डिलिट भएर जानेछ भन्ने कुरा गरेको छ। अर्थात् तपाईँले कुनै पनि कुरा आफ्नो प्रोफाइलमा देख्न चाहनु भएको छैन अथवा कसैलाई पनि देखाउन चाहनु भएको छैन भने उक्त पोस्ट गरेको कुरा चाहिँ तपाईँले यहाँनिर ल्याएर राख्न सक्नुहुनेछ। अर्थात् उताको कुरा यहाँ ल्याएर सार्ने भयो क्या, यो चाहिँ यहाँनिर ल्याएर राख्न सक्नुभयो। त्यसै गरी मुभ टु ट्र्यासमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले कुनै पनि कुरालाई डिलिट गर्न सक्नुहुनेछ र उक्त कुरा पनि हैन डिलिट गर्न साथ डिलिट हुँदैन, ट्र्यासमा क्लिक गर्न साथ डिलिट हुँदैन। 30 दिनसम्मका चाहिँ कुराहरू तपाईँले यदि फेरि पनि तपाईँको मन फर्कियो अर्थात् फेरि पनि आफ्नै प्रोफाइलमा ल्याउन चाहनुभयो भने त्यस्तो अवस्थामा सक्नुहुनेछ। र अब कसरी फेरि प्रोफाइलमै लाने भन्ने कुरा सिकाउनेछु। अब जस्तै तपाईँले सुरुमा मुभ टु अर्चिभमा क्लिक गरेर ल्याएका कुराहरू चाहिँ यदि तपाईँ प्रोफाइलमै फर्काउन चाहनुहुन्छ भने तपाईँले यहाँनिरबाट स्टोरीलाई पनि गर्न सक्नुहुनेछ, त्यसै गरी पोस्टलाई पनि सक्नुहुनेछ हैन। अब पोस्टलाई चाहिँ कसरी फर्काउने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाइदिन्छु। त्यसको लागि के गर्ने भने अघि हामीले जुन पोस्टलाई हामीले यहाँ अर्चिभमा ल्याएको थियौँ त्यो पोस्ट यहाँनिर देखाउनेछ। हेर्नुहोस् है, यो पोस्ट हो हामीले अघि ल्याएको। अब त्यसको यतापट्टि यहाँनिर बक्समा टिक लगाउनुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर रिस्टोर भनेको छ तल, यो रिस्टोरमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले रिस्टोर टु प्रोफाइल भनेको छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको प्रोफाइलमा गएर बस्ने हुन्छ। अब यहाँनिर देखाउँदैन, तपाईँको उता प्रोफाइलमा गइसकेको छ। अहिले म तपाईँलाई प्रोफाइलमा गएर देखाउनेछु। तर यदि तपाईँले यहाँनिर मुभ टु ट्र्यासमा अघि क्लिक गर्नुभएको थियो भने अब ट्र्यासमा हामीले क्लिक गरेका पोस्टहरू चाहिँ यहाँनिर आएर बस्छ ट्र्यासमा। अब तपाईँले यहाँनिर ट्र्यासमा टच गर्नुहोस्। त्यस पछाडि अघि नै देखिसकेका छौँ हामीले दुईवटा पोस्ट छन् यहाँ। सो अब हामी यो फर्स्टको पोस्टलाई चाहिँ फर्काउन चाहन्छौँ। सो मैले यहाँनिर यसमा टिक लगाएँ यतापट्टि बक्समा। तपाईँले कुन कुनलाई फर्काउने हो त्यो तपाईँले यहाँनिरबाट क्लिक गरेर चाहिँ फर्काउन सक्नुहुनेछ। यहाँ बक्समा टिक लगाएपछि तपाईँले यहाँनिर तल तिनवटा अप्सन छ हेर्नुहोस्, एउटा डिलिट, एउटा अर्चिभ र एउटा यो यस्तो तीर जस्तो छ। यो तीर जस्तोमा तपाईँले क्लिक गर्नुभयो भने रिस्टोर टु प्रोफाइल भनेको छ, यसमा क्लिक गरेर सिधै तपाईँले आफ्नो प्रोफाइलमा ल्याउन सक्नुभयो। अब हामीले हाम्रो अहिलेको पोस्टलाई आफ्नो प्रोफाइलमा ल्याइसकेका छौँ। अब हामी यहाँनिर प्रोफाइलमा गएर यसलाई रिफ्रेस गरेर हेर्छौँ, देख्न सक्नुहुनेछ अहिलेको फोटो यो भयो र दोस्रोवाला फोटो यो भयो। यसरी हामीले चाहिँ कुनै पनि डिलिट गरेको कुरालाई अर्थात् हामीले हटाइसकेको प्रोफाइलबाट चाहिँ हामीले हटाइसकेको कुरालाई सजिलैसँग यसरी फर्काउन सक्नेछौँ। मलाई आशा छ आजको यो भिडियो तपाईँहरूको लागि निकै प्रभावकारी बनेको छ। भिडियोलाई सबैजनालाई एक लाइक गरिदिनुहोस् अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। साथै अब आउने दिनहरूमा यस्ता इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस सनमेट युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ओके, बाई, फेरि हामी यस्तै महत्त्वपूर्ण भिडियोमा भेट्नेछौँ।